कस्तो चलाएको नि लगिदे।
डिग्री नै लाग्यो होइन?
यो हाल्यो भने बम ग्यागमा खाइदिन्छ तिनीहरूले त।
अरू के?
अरू प्यारोट लाउँ कि भने त यार
त्यहाँबाट के राखेर
म ओस्कार दाइ।
साग हाल्यो भने त।
ए पसल कस्तो लाग्यो तिमीहरूलाई? एक पसल होइन?
पसल दामी लाग्यो।
दामी छ दामी।
Don't judge a book it's by cover होइन?
सबसे पुरानो पसल होइन नेपालको?
सबसे पुरानो, तर सामान नभने केही छैन कि बाहिरबाट हेरेर चाहिँ ए यस्तो सानो भने जस्तो हुन्छ। जस्तै सुकुम्बासीको घर सम्झ्यौँ कि केटा हो, सुकुम्बासीको घर पनि हेर्दा चाहिँ त ल्याङफ्याङ हुन्छ बाहिरबाट होइन, तर भित्रबाट बवाल हुन्छ। हुकुमबासीहरू हामी चाहिँ सुकुम्बासी, त्यो सुकुम्बासीको अगाडि हामी चाहिँ सुकुम्बासी हो है, तर फेरि होइन तिनीहरूको अब आनाकै त्यहाँ करोडको आनामा पर्छ यार, हाम्रो त्यहाँ आमा आमा करोडमा त घर आउँछ हाम्रो। हाम्रो फर्स्टमा चाहिँ ब्लु स्यान जाँदैछ, टक्क लाएर मजाले धोइ पखालेर। ल ए प्ल्याट हुँदैन तिम्रो, किनकि यो जाडो महिना त जाडो महिना त पल्टिन्छ कि। Welcome back to my channel. है सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। हाम्रो चाहिँ एउटा स्टिकर आइसकेको छ है, स्टिकर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, दाइको ब्लग है। त्यही हो, हाम्रो चाहिँ यो स्वस्तिक भाइको पसल हो, स्वस्तिक र स्वर्णिम भाइको तपाईँहरूलाई थाहा नै छ है। पसलमा सामानहरू नयाँ नयाँ अपडेट भइरहेछ। जात्रालाई अब बम्पर सेल राख्ने भनेको त्यो चाहिँ अलिक भाइको बिजी भएको कारणले राख्न भ्याइएन। अफर चाहिँ आउँदैछ, सेलहरू आउँदैछ है, लिमिटेडमा छ हो कि होइन भाइ? मेरो पछाडि चाहिँ भाइ छ है, फेरि ट्याक्क लाएर हाम्रो भाइ छ है, ट्याक्क लाएर त्यही हो नयाँ नयाँ सामानहरू सबै झरिसकेको छ है, देख्न सक्नुहुन्छ। समरको लागि स्पेसल आएर भिजिट गरिदिनु होला। ल पाइन्टहरू पनि छ है, जुत्ता पनि बवाल बवालै छ। धन्यवाद निबन्धलाई, यो चाहिँ हाम्रो निबन्धले स्पोन्सर गरेको चाहिँ हो, हाम्रो भगौडे आर्मी एन्टी ब्लक है, उसलाई चाहिँ धेरै धेरै धन्यवाद। ल हाम्रो स्टिकर ट्याग लाएर यहाँ ताल्यौँ, अलिक छेउमा तालौँ न, बिचमा के ताल्नु।
हुन्छ।
ल ल कस लाग्यो भ्लग, एक भ्लगको लोगो नि यसो एकचोटि भनिदिनु होला गाइज है। त्यही हो, अब आज चाहिँ लगभग लगभग है 2:30 भइसक्यो, डेन्जर घाम लागिरहेको थियो, भिडियो बनाउँछु भन्दा भन्दा पाइरहेको थिएन, अहिले फेरि पानी पर्न लागिसक्यो, अब भ्लग बनाउन बाहिर निस्क्यो। अब त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, हामी चाहिँ यहाँ दिपेश भाइकोमा आएको है, नयाँ नयाँ माछा राखेको छ। के अरे यो माछाको नाम चाहिँ बिचिर है यो।
बिची।
ल यो भयो है, पुच्छर चाहिँ दामी छ यसको, यहाँ त्यो डाइनोसरको उ जस्तो कि। अनि यो भयो, यो फ्लावरहरूको मिक्स भयो। यसले चाहिँ खालि डुप्लिकेट मात्र माछा मात्र यसले खत्तम गरेको कि ओरिजिनल पाल के दाइले यहाँ काकाले भनेको मान्छे भने।
त्यो ओरिजिनल हो क्या,
हाइब्रिड पाले।
अनि के सामान अफर आयो भने अस्ति आएन मान्छे जात्रामा आयो है।
सबै अफरै छ त। आयो
ल त्यही अब सामान लगभग लगभग सिद्धिनु लागिसक्यो, अब हामीसँग मात्र यति मात्र बाँकी छ होइन, अरू सब सिधै होइन। ल मौकाको अफर नछुटाउनु होला, अब जम्मा 2-3 दिन मात्र बाँकी छ है, जात्रा सिद्धेसी सक्यो। ल त्यही हो, ल सामानहरू चाहिँ ल सकिसकेको छ। ल मौकाको फाइदा छुटाउन नबिर्सिनु होला।
गिफ्ट नयाँ नयाँ।
अर्को एक रुम यहाँ आइसकेको छ है, टक्क लाएर भतिजले माछा लाने भयो।
ल अर्को दिन्छु पर्दैन, अर्को दिन्छु।
अब ए यहाँ के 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 ल्यायो, खै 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 त यो के मुनि नै बस्ने हो?
अँ मुनि नै बस्नु।
ओ ल यो एउटा म लान्छु त्यसो भए। त्यो चाहिँ हाम्रो लक्की भाइको है, लक्की भाइको भतिजले लुटेर ल्याएको होइन।
भुजी यस्तो राख्नु पऱ्यो नि, माछा पालेपछि नि।
अब लुटेर ल्याएको चिज हामी नि अब लुटिदियो के छ र, आफ्नै त हो नि होइन भवन भाइ। अब यसको फेरि माछा लुट्दैछौँ हामी फेरि, लुटेर आएन नि फेरि ल होइन। ल माछा राख। अब चाहिँ हामी टक्क लाएर माछा लिँदैछौँ हामी भाइ भतिजहरूसँग पुरा यो घुम्रेको यहाँ गर्लफ्रेन्डलाई नि भेट्न जाँदैछौँ होइन।
हो।
अब हाम्रो चाहिँ के कुरो भयो भन्दाखेरि एक्वेरियम झेली आयो यो भतिज फेरि भोलि सामान लिन्छ भने नमानेर ठाउँको ठाउँ ड्राइभर साहबलाई गाडी लिन पठाएर होइन, ड्राइभर साहब भन्यो भने एकछिन ड्राइभर बनाइदिनुपर्छ कि। अनि हामी चाहिँ पेसेन्जर बुझ्नुभयो होला नि, हामी पछाडि बस्ने ब्याक बेन्चर जाँदैछौँ होइन टक्क लाएर।
फेरि तपाईँ आउनु ल।
हुन्छ
ल है ड्राइभर चेन्ज हाम्रो काका।
ड्राइभर चेन्ज, अब म ड्राइभर। साथीहरू हामी चाहिँ अहिले हबी एक्वेरियममा जाँदैछौँ है। त्यहाँ चाहिँ मैले बच्चैदेखि नै माछा पालेको थिएँ है, त्यो दाइका माछा लिन जाँदैछौँ। त्यही हो, तपाईँहरू पनि त्यहाँ जानु होला, एकदम सस्तोमा छ। यो सब्सक्राइबरमा डिस्काउन्ट दिन्छ है। साहुको भाइ भन्ने बित्तिकै दाइले चिन्छ, साहुबाट आएको भन्नु, साहुको भाइको साथी भने नि मजाले डिस्काउन्ट दिन्छ है। त्यही हो, अब गौशाला आइपुग्यो हामी चाहिँ टक्क लाएर। अब रेड लाइनमा यही यस्तो झ्याउ हुन्छ कि होइन, त्यही भएर यो सिटीतिर चाहिँ
गाडी लिएर
गाडी लिएर चाहिँ झ्याउ के, बाइकमा चाहिँ ठिक हो। त्यही हो, अब फेरि पानी पर्ला जस्तो भएर चाहिँ अब भाइको गाडी लिएर आउनु पऱ्यो, नभए चाहिँ हामीलाई बाइकमा आनन्द हो भ्यालीमा हिँड्न चाहिँ है। अब गाह्रो छ होइन नेपालमा, त्यही हो, अब देश बन्दैछ, केही होला भन्ने आशा छ। त्यही हो, अब चारजनाको जिन्दगी मेरो हातमा छ।
अबे साले।
ए
सेतो टावरमा त मान्छे टन्नै रहेछ नि।
सेतो टावरमा होइन हो भने।
250 कि 300 रुपियाँ
हामी सेतो गाडीमा
यो गाडीमा फुल साउन्ड राखेर झ्याल बन्द गरेर सुन्नुपर्छ, यो के कस्तो हान्छ। यो कृष्ण होटेलमा बसेँ म एकछिन।
है त साथीहरू, हाम्रो चाहिँ ठ्याक्क पसलमा आइपुग्नुला है। हामी चाहिँ ठ्याक्क सुन्धाराबाट भित्र छिर्ने, टेकुबाट भित्र छिरे नि हुन्छ है, जैसी देवलबाट बसन्तपुर जाने बाटोमा है। हामी चाहिँ लगनतोलबाट भित्र आयो, सुन्धाराबाट लगनतोल हुँदै है। अनि यहाँ त्यो गाडी साडी पार्किङ चाहिँ अलि झमेला छ होइन, बाइक साइक पनि पार्किङको अलि झमेला छ। हामी चाहिँ गाडी यहीँ छेउमा राखेर जान्छौँ। अनि त्यही हो, लोकेसन पनि देखाइदिन्छु। माछा पाल्नु होला, डिप्रेसन सिप्रेसन नि सब हटाउँछ है, जस एकदम राम्रो लकी के के पनि भनिदिन्छ। त्यही हो, अब गाडी चाहिँ हामी यहीँ राख्नु पर्ला, डन पार्क भनेको छ, तर यहीँबाट भित्र लग्ने हो क्या हो।
छैन, निर्माण कार्य हुँदैछ।
ल निर्माण कार्य हुँदैछ अरे नि त, ल यता मुनिपट्टि राखौँ न त। ल है त साथीहरू, यो मन्दिर नि बबाल बनाइसकेको छ है। यहाँ चाहिँ धेरै पछि आएको, भुइँचालो पछि, नभए सधैँ बाइकबाट उता बसन्तपुरबाट सर्ट आइन्थ्यो है। बाटो चाहिँ यही हो, टेकुबाट आउने बित्तिकै यहाँ हो है। यहाँबाट अब तपाईँहरूलाई देखाउँछु म, यहाँबाट सिधै जाने त्यो मन्दिर छ है, ठ्याक्क मन्दिरबाट लेफ्ट साइडमा छ है। ल है त साथीहरू, यही पसल हो है, पसलै बन्द रहेछ दाइको। अब एक कल गर्छु, त्यहाँ कलाएर पसल खोलिदिइसक्नुभयो है। यहाँ जाने तानो कि छु दाइ यार? ए ठ्याक्क दाइ खाना खान लाग्नु भएको रहेछ है। माछाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अस्ति आउने बेला चाहिँ बत्ती गइरहेको थियो। ल न्युन तेत्रास है, सार्कहरू छ, खोइ बिची। यो माछा आजभोलि खुब चले जस्तो है। ल एन्जल फिसहरू, सेमी एग्रेसिभ है, गोल्ड फिसहरू, डिस्कस।
न त्यो नबाल
माछा टावर हान्नु पर्ने।
ल
होइन, त्यो नबाल भने त्यहाँबाट लिएर जानु।
ल भित्र भित्र ए भित्र अनेक छ दाइकोमा।
भित्र नि हो।
दाइ थाना मटा मचियाला ए ल माछा छैन, त्यही भएर बत्ती चाहिँ खासै बाल्नु भएको छैन है। त्यही हो, ल तपाईँहरूलाई सबै सामानहरू पाइन्छ यहाँ, देख्न सक्नुहुन्छ। ल त्यही हो। ल अब हामी माछा साछा हेर्छौँ है।
गर्मीमा नि माछा छैन भन्छ ल।
ए यो माछा चाहिँ यहाँ छ। अनि हाम्रो दिपेश भाइ बाहुन हेर यहाँ फ्लावर हर्न भनेको चाहिँ यो, ल राम्रोसित हेर यहाँ होइन, यसले पालेको चाहिँ यो यस्तो खाले हो कि यो क्रस।
के हो यहाँ त यो पनि छ त, के हो यो फेरि?
ल ए यो स्ट्रिम यो जमाना पाले यार मैले,
ओइ मुजी के रे?
यो सर्ट टेल पनि सही लाग्छ मलाई माछा।
सही छ है।
तर जाडो महिनाको लागि डेन्जर छ कि फेरि प्याट लाएर मरिहाल्छ।
जाडो होइन चाहियो। यो एकदम सर्ट बस्नु
कस्तो चलाएको नि बगी दाइ। डिग्री लागि होइन।
हजुर दाइ,
त्यो एग्रोमा होइन, यहाँ नि रहेछ नि त। अनि
मैले यस्तो लगाएको
त्यसले अक्सिजन छैन। यो हाल्यो भने बम ग्यागमा खाइदिन्छ तिनीहरूले त।
वा अरू के
अरू प्यारोट लाउँ कि भने त यार
त्यहाँबाट के राखेर
म ओस्कार दाइ।
साग हालिदिनु त।
ल है त साथीहरू, माछा चाहिँ सकिरहेको बेला परेछ है। ल गपी पनि दामी दामी छ, देख्न सक्नुहुन्छ। अब आइतबार आउँछ अरे माछा, मेरो लागि चाहिँ पछि आउनु पर्ने भयो है। ट्याक्क लाएर आइतबारै आउँछ भनेको छ, टक्क लाएर। ल
त्यो फ्लावर हर्न चाहिँ कति हो?
ल हाम्रो दाइकोमा चाहिँ यताभित्र नि छ है।
यो ठुलो फ्लावर हर्न
फेरि हेर्दा चाहिँ पसल सानो छ बाहिरबाट होइन, यहाँ भित्र देख्न सक्नुहुन्छ तपाईँहरू। ल एसेसरिजहरू लड अफ छ है, देख्न सक्नुहुन्छ। ल के चाहियो तपाईँहरूलाई, सबै छ यहाँ है। आउनु होला, दाइले मिलाएर दिनुहुन्छ मजाले है, टेन्सन नलिकन आउनु होला। एकदम पुरानो, नेपालको सबसे पुरानो होइन दाइ यो, नेपालकै सबसे पुरानो एक्वेरियम पसल हो हाम्रो दाइको चाहिँ। बच्चैदेखि लिन आएको थियो दाइका है। तर दाइ चाहिँ झन् झन् यङ हुँदै गयो क्या दाइ, हामी चाहिँ बुढो हुँदै गयो होइन, दाइ चाहिँ यङ हुँदै गयो कि। ल देख्न सक्नुहुन्छ तपाईँहरूले है।
8000 रे फ्लावर हर्न
पर्छ यो ओरिजिनल हो नि त भाइ, ओरिजिनलको त परिहाल्छ नि।
दिपेशको 3500।
तर मिलाएर दिन्छ हामीलाई। यो त के हो साथीहरू, खतरनाक माछा रहेछ त यार यो त। ल के हो यो है, दामी देखिने रहेछ यो त, सेमे इलै हो, दामी देखिरह्यो।
इल नै हो रे, इल फिस नै हो।
ल सही हो सही हो। ल
यस्तो फ्लावरहरूसँग एउटा पार्टनर खोजिदिनु न, हेरेर
ट्याक्क दाइले चाहिँ राख्दै हुनुहुन्छ सामानहरू। भाइको भ्लग हेरेर आउनेलाई डिस्काउन्ट छ होइन दाइ, मजाले फेरि भन्नै पर्दैन, फेरि दाइसँग डिस्काउन्ट पनि नमाग्दा नि हुन्छ, तर भनेको रेटभन्दा अलिकति चाहिँ घटाइन्छ भ्लग हेर्नेलाई है।
छ
त्यही आउनु होला, जे होस् एकदम पुरानो हो, फरकै पर्दैन दाइकोमा चाहिँ, सबै बवाल बवाल छ, आएर चेक गर्नु सक्नुहुन्छ तपाईँहरूले है। त्यही हो। ल अब चाहिँ हामी निस्किन्छौँ। कसलाई बिकी भाइ, तिमी चाहिँ पाल्ने होइन
एकदम ठिक छ दाइ। म त नपाल्ने, मेरोमा घरमै माछा छ कि त्यो।
हो?
पुग्छ 1 केजीले हेर्छ।
ल त्यही हो। ल पुग्छ होला दाइ, पुग्छ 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 पुग्छ।
मेरोमा चाहिँ त्यो टेम्फोइल बार छ कि, टेम्फोइल बार एउटा छ कि।
ल अहिलेलाई यति मात्र ल। ल मैले चाहिँ यो एउटा मात्रै, अब त्यही हो। ल भतिजको चाहिँ टन्न भइसक्यो सामान। ल यता साथीहरू यहाँ बेटा नि है, यहाँ नदेखिरहेको कि यहाँ यो सामानहरू टन्नै छ है, देख्न सक्नुहुन्छ। यो दाइको क्युआर पनि खतरा ठाउँमा रहेछ, हामी एकछिन 300 खाइदिरहेको कि। साथीहरू हामी चाहिँ अहिले त्यहाँ लाएर फर्किँदैछौँ है। मैले त थोरै मात्र सामान हो, भतिजको चाहिँ फेरि टन्नै छ, झोलाका झोला बोराका बोरा।
अनि सेटअप बेलुका
त्यही हो। ल लोकेसन देखिहाल्नुभयो होला, डिस्काउन्ट हुन्छ। नेपालको सबसे पुरानो एक पसल हो है, एकदम राम्रो सस्तोमा मिलाएर रिजनेबल प्राइसमा दिनुहुन्छ। खतरा खतरा माछा ओरिजिनल फेरि है, सबै थाई हो, थाई माछाहरू हो। त्यही हो, अब सिधै उतै भेटौँला बाटोमा है त गाई।
यता देखा न मिलन, हामी चाहिँ खाली हात आएको थिएँ, खाली हात।
तिमी आएनौ तिमी आएनौ क्या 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 हो।
मस्त मस्त नाचिरहेको छु।
मलाई चाहिँ यहाँ चप्पा चप्पा किन भन्दाखेरि म यहीँ बसेको थिएँ कि पहिला, त्यही भएर यहाँको चप्पा चप्पा सबै थाहा छ मलाई केटा हो है। अनि पसल कस्तो लाग्यो तिमीहरूलाई एक्वेरियम पसल होइन?
पसल दामी लाग्यो।
दामी छ दामी।
Don't judge a book it's by cover होइन,
सबसे पुरानो पसल होइन नेपालको?
सबसे पुरानो। तर सामान नभने केही छैन कि, बाहिरबाट हेरेर चाहिँ ए यस्तो सानो भने जस्तो हुन्छ। जस्तै सुकुम्बासीको घर सम्झ्यौँ कि केटा हो, सुकुम्बासीको घर पनि हेर्दा चाहिँ त ल्याङफ्याङ हुन्छ बाहिरबाट होइन, तर भित्रबाट बवाल हुन्छ। हुकुमबासीहरू हामी चाहिँ सुकुम्बासी, त्यो सुकुम्बासीको अगाडि हामी चाहिँ सुकुम्बासी हो है, तर फेरि होइन तिनीहरूको अब आनाकै त्यहाँ करोड करोडको आनामा पर्छ यार, हाम्रो त्यहाँ आमा आमा करोडमा त घर आउँछ हाम्रो यार, होइन रोपनीमा।
रोपनीमा पुग्छ हाम्रो त, रोपनी।
अनि कहाँ सक्नु, गाह्रो छ साथीहरू। त्यही हो ल, बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नु ल है त गाइज। गल्ली गल्ली गाडी कुटाउँछौँ है, त्यही हो।
नकुदाउँ काका यार, बच्चाहरू हुन्छ।
फेरि यसले गुरुबालाई सिकाउँछ साला घुम्रे।
गुरुबालाई होइन, बच्चा आयो भने हुन्छ फेरि सच्चा।
25 गर्नु।
के बोले भाइ? के बोले? भाइ सिटी ताने कि हो काकाले? माइकल ज्याक्सन भाइ सिटीमा त उडाउने, भाइ सिटीमा त त्यो केटीहरू उडाउने।
भाइसिटी होइन यो, यो त स्यान एन्ड्रेस हो। तर होइन भतिज, माछा पसलमा जाने बेला चाहिँ होइन, माछा चाहिँ त्यो पसलमा चाहिँ धेरै बेर बस्दै नबस्छ कि, मेरो सजेसन अनुसार चाहिँ कि म त्यही भएर धेरै बेर नबसेँ कि।
हजुर हजुर हजुर
त्यहाँ म बस्यो भने मेरो दिमाग घुम्छ कि, बुझ्यौ?
हजुर।
अनि दिमाग घुम्यो भने पैसा सक्यो कि, 100 हो कि, फ्याक्ट कुरा के।
हो हो।
म त त्यही भएर जाउँ जाउँ भन्ने कारण त्यही हो। तिम्रो त्यहीँ त कति सिधिसक्यो, हामी खास के मात्र सामान लिन आएको सोच त।
अँ फिल्टर अनि दाना
अनि दाना
सोच अर्को हुने है काका।
लाइट। यहाँ डेकोरेसन सेकोरेसनको गर्दाखेरि
के थाहा मलाई। नो केपी सरकार, this is Balen सरकार is Dharara. क्या राम्रो नकुदामै यसरी काका।
बोलाउँदै हो।
ऊ त्यहाँ हो, देखेन?
देखिसक्यो।
ल मा देखायो कि नदेखायो?
देखा हो
बोल्नु पर्दैन साथीसँग
बोले हो, सुन्दै सुनेन है बाँदर भने।
हो। कहाँ ताउ लगाएर छ त्यहाँ त
बिजोग बिजोग गाडीको।
अघि यादै गरेँ।
कहाँदेखि सम्झिहरू
इमान्दारी दुई दिनले केमा गर्छ यो चाहिँ?
ए over speed over speed over speed. त्यो माछाको लागि हामीले कति दुःख गऱ्यो होला त।
अनि
इमर्जेन्सी के पऱ्यो भन्दाखेरि त्यो माछा मर्न लाग्यो क्या अर्कोले टोकेर, इमर्जेन्सी मरेर होइन।
यो ढुङ्गाले हाल्नु, यो ढुङ्गाले हाल्नु।
अनि यो चाहिँ हाम्रो अहिले चाहिँ ब्लू कलरको बालुवा धुँदैछ है, किनकि म यसमा चाहिँ अलि एक्सपर्ट भइसकेँ होइन, त्यही भएर चाहिँ अलि जानी बुझीको कुरा यसो सिकाइदिनुपर्छ होइन। त्यही हो, जीवन हो, माछाको पनि जीवन हो, हाम्रो पनि जीवन हो। त्यही भएर उयो सामान पनि
काका काका पुग्यो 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 नि।
ल हो र। ल अहिले साथीहरू हाम्रो चाहिँ यहाँ पुरा सेटअप हुँदैछ है। हो सबै बालौँ केटा हो, राखौँ राखौँ। हामीले चाहिँ पानीमा औषधि सौषधि सबै राखिसकेका छौँ है।
अनि पर्दा एकचोटि लगाइदिनु न, लाइट टल्किरहेछ
पर्दा राख्नु पर्दैन, यो लाइट यसो राखेपछि आउँछ कि।
होइन क्या, तपाईँ चाहिँ टल्किरहेछ भने अँ
म तल्क्यो, म तल्किहाल्छु नि, म तारा हो नि त। ल अब यो बवाल हुन्छ है। अब हाम्रो चाहिँ यसमा पछाडि एउटा ब्याक स्टिकर एउटा बस्नु बाँकी छ है, वालपेपर।
हिटर चाहिँ अन भयो कि भएन
चलाइदियो चलाइदियो।
बस
अन भयो।
साथीहरू हाम्रो फर्स्टमा चाहिँ ब्लू स्यान जाँदैछ, टक्क लाएर मजाले धोइ पखालेर।
लाइट आउँछ बाहिर पुगेर यस्तो
ल है त साथीहरू हाम्रो एक्वेरियम सेटअप चाहिँ यस्तो भएको छ है, देख्न सक्नुहुन्छ।
अहिले आएर कल गर्छु पख, आधी घन्टा एक घन्टा।
अब माछा एकैचोटि राख्नु हुँदैन, एकछिन यसलाई यतिकै राख्नुपर्छ आधी एक घन्टा है।
अँ
अनि त्यसपछि हाम्रो माछा कहिले त ओइ मिलन भाइ?
के पख, अहिले आएर हेर्छु अनि मात्र।
अँ यहीँ रहेछ माछा। यो चाहिँ यस्तो दामी हुन्छ यो माछा होइन, फ्लर हो तर यो क्रस फायर पऱ्यो कि यो। ल लाइट चाहिँ फेरि अहिले खतरा चाहिँ आएको छ है। यो हाम्रो पालामा एउटा मात्र बल्थ्यो, अहिले चाहिँ स्टाइल स्टाइलमा धेरै थरीको बाल्नु मिल्ने गरेर। ल त्यही हो। ल साथीहरू माछा हामी राख्न जाँदैछौँ है।
ल चप्ल्याक
ल ए प्ल्याट हुँदैन तिम्रो, किनकि यो जाडो
ल
अनि
महिना त जाडो महिना त पल्टिन्छ कि। ल माछा चाहिँ ल गजब। ल ल यार बाहुन भाइ, दिपेश भाइ देखो जरा, ल स्वर्गमा पुगे जस्तो भयो भने ल कति मक्ख छ हेर न, लाइट पनि क्या दामी देखाएको छ है।
अनि स्वर्गमा पुगेँ त
ल
चेन्ज हान्ने रहेछ ल।
त्यो त तर्सिरहेको छ, पुग्लुक पुग्लुक भएर त्यसलाई बानी आएको।
फर्स्ट भयो नि त, कहाँ ल्यायो मलाई यिनीहरूले भनिरहेको।
अघि नै के शत्रुसँग लागि कि आउँछ।
ल सेटअप चाहिँ यही हो है। ल साथीहरू चाहिँ भर्खरै फ्री भएर खाजा खान चाहिँ यहाँ बर्जै नै आएका छौँ है। यहाँबाट चाहिँ साखो भ्यू गजब देखिन्छ है। अब यसमा चाहिँ अलि देख्दैन लो लाइटमा है। त्यही हो। ल अब गीत बजिरहेछ त्यस्तै। अहिले चाहिँ हामी जात्रा भएको ठाउँमा आइसक्यो है। भगवान्लाई चाहिँ अहिले बाहिर राखिएको छ है। 3 दिनभित्र 3 दिन बाहिर हुन्छ है। ल बालाई खाजा खानुभयो दाइ? वार्म लाइटमा एकदम बवाल देखिरहेको छ। ल यता पछाडि नै छ है भगवान्, सानो सानो भगवान्हरू चाहिँ यता होला है। यता बत्ती दिइराख्नु भएको छ। हिँड्दै जाने तिमी जाऊ यसरी, तिमी जाऊ यसरी घुमाइजाऊ न त। हो ओइ हाम्रो यो धिमे बाजा खला चाहिँ साँखु घुम्न जाँदैछ है।
पप तान्नु न लकी दाइ,
एक राउन्ड साँखु घुम्छ अनि त्यसपछि घर घरमा जान्छन् है सबैजना।
कहाँ बास्ना आउने रहेछ।
ल ल यता आउने क्रम जारी छ। ल यता नि आउँदैछन्।